सबभन्दा पहिला मनको विज्ञानलाई बुझ्ने काम गर्नु भन्नुभएको छ। चेत खल्वस्य बन्दाय मुक्तै चात्मनो मतम गुणेषु शक्तम बन्दाय रतम वा पुंसी मुक्तय। मेरो महाराज, संसारमा सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको आफ्नो मनलाई हो। अब मन भनेको कति शक्तिशाली छ भन्ने विषयमा मैले हिजो पनि भनेको थिएँ। अब त्यो मनले तपाईलाई चलायो भने तपाईँ बिग्रनुभयो, मनलाई तपाईले चलाउनु भयो भने तपाईँ सप्रनुभयो। संसारमा असफल र सफल व्यक्तिलाई यसरी मापन गर्ने चलन छ, ध्यान दिएर सुन्नुहोला। सफल व्यक्ति चाहिँ मनलाई आफूले चलाउँछन्, असफल व्यक्ति चाहिँ मनले चल्छन्। भट्टीमा जाने व्यक्तिहरू चाहिँ मनले चल्छन्, क्यासिनो जाने जुवा तास खेल्ने व्यक्तिहरू मनले चल्छन्। ज्ञानी बन्ने, ध्यानी बन्ने, ठुलो पदमा जाने, आचार संहितामा रहने, खाना नियन्त्रण गर्ने, विचार नियन्त्रण गर्ने, बोली नियन्त्रण गर्ने, अनुशासनमा रहने त्यो व्यक्ति चाहिँ मनलाई आफूले चलाउँछ। यति कुरा यो विज्ञानलाई बुझ्नु होला। त्यही भएर संसार बदल्नु छ भने यदि तपाईँ ज्ञानी ध्यानी बन्नु छ, ठुलो बन्नु छ, सफल बन्नु छ भने मनलाई आफूले चलाउने काम गर्नु, त्यो विज्ञानलाई बुझ्ने काम गर्नु, यो नै जीवन विज्ञान हो, यो नै परमात्मा बोध गर्ने साधन भनिकन भगवान परमात्मा कपिल देवले देवहूतिलाई जीवन विज्ञानको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यहाँहरूलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। अब अर्को विज्ञान, अब मन भने के हो, मनलाई कसरी बुझ्ने? तपाईले हरेक शास्त्र हेर्नुहोस्, हाम्रो एउटा प्रश्न गर्नुभएको छ एकजनाले, यसको उत्तर म एकछिनपछि दिन्छु, जिज्ञासा लाग्यो भने सोद्धा हुन्छ, ध्यान दिएर सुन्नु होला। अब मन भने के हो, मनलाई कसरी बुझ्ने हो, सबभन्दा ठुलो कुरो थियो। अब हाम्रो शास्त्र जति शास्त्र अध्ययन गर्दै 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 जानुहोस्, उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, रामगीता पढ्नुहोस्, शिवगीता पढ्नुहोस्, योग वासिष्ठ पढ्नुहोस्, वेद पढ्नुहोस्, पुराण पढ्नुहोस्, उपपुराण पढ्नुहोस्, अतिपुराण महापुराण पढ्नुहोस्, महाभारत पञ्चम वेद महाभारत अध्ययन गर्नुहोस्। हरेक शास्त्रको सार एउटै हो, मनलाई बुझ्नुहोस्, मनको नियन्त्रण गर्नुहोस्, मनको विज्ञानलाई निरूपण गर्नुहोस्, मनको विज्ञान जान्ने काम गर्नुहोस्। जुनसुकै गुरुले प्रवचन गरे पनि यही हो, जुनसुकै शास्त्र अध्ययन गरे पनि यही हो। मनलाई नियन्त्रण नगरिकन तपाईँ महान बन्न सक्नुहुन्न। त्यसैले मेरो अनुरोध छ हजुरलाई के भने, मन नै पशुतुल्य बनाउने पनि मन, ईश्वर तुल्य बनाउने पनि मन। मन भनेको चाबी हो। चाबी कता खोल्ने? सुल्टो खोल्नुभयो ढोका खुल्छ, उल्टो खोल्नुभयो त्यही चाबी हो, साँचो त्यही हो, तर ढोका खोल्दै विचार गर्नुहोस् त, चाबी कताबाट खोल्ने? त्यही भएर मनको चाबी खोल्ने काम गर्नु। भगवान परमात्मा कपिल देवले मनको विज्ञानलाई बुझ्ने काम गर्नु भन्नुभएको छ। अब मन भने के हो? कोही हुनुहुन्छ उत्तर दिने हुनुहुन्छ कोही भने हाम्रो चाहिँ स्वयंसेवक भाइहरूले बहिनीहरूले माइक दिँदा हुन्छ, त्यहाँबाट पनि प्रश्न गर्न सकिन्छ। अब मन भने के होला? कोही हुनुहुन्छ? के होला मन भने? मन भनेको कसैले आत्मा भन्छन्, मन भनेको कसैले बुद्धि भन्छन्, मन भनेको कसैले चाहिँ शरीर भन्छन्, मन भनेको कसैले चित्त हो भन्छन्। के होला मन भनेको? के अरे हजुर, त्यहाँ हात उठाउनु, त्यहाँनिर उठाउनु, केही छ? मन भने के? पहेँलो लुगा लगाउनेले उठाउनु, उहाँलाई माइक दिउँ त। भक्तजनलाई हाम्रो प्रवचनमा आइसकेपछि बुझाएर पठाउनु हाम्रो कर्तव्य हो। श्रीमद भागवत यानि कि ज्ञान गङ्गामा डुबुल्की मराउने गुरुले घरको कुरा, परिवारको कुरा, श्रीमानको कुरा, श्रीमतीको कुरा, बाउको कुरा, आमाको कुरा गर्ने होइन। त्यो त संसारतिर फर्काएको भइहाल्यो नि।
ईश्वरको कुरा, जीवनको कुरा, जीवनबाट कसरी मुक्त हुने कुरा, जीवन बोध गर्ने कुरा, जीवन जिउने कला, आर्ट अफ लिभिङ, जीवन जिउने कला ज्ञान दिने हो। जीवन जिउने कला मात्र होइन, शास्त्रले जीवन मर्ने कला, आर्ट अफ डाइङ पनि भनेको छ। जीवनमा मर्ने कला, हाँसी हाँसी कसरी मर्ने त्यो विज्ञान पनि बुझाएको छ, श्रीमद भागवतले बुझाएको छ। राजा परीक्षितलाई 7 दिनको दिनमा हाँसी हाँसी मर्ने कला सुखदेव स्वामीले सिकाउनु भएको छ। महाराज परीक्षितलाई सुखदेव स्वामी गंगाधरको सान्निध्यमा भगवान श्री हरिको दिव्य महिमा र भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। सबभन्दा पहिला चाहिँ मनको विज्ञानलाई बुझ्नुहोस्। मन भनेको शरीर मात्र होइन, मन भनेको आत्मा होइन, मन भनेको बुद्धि होइन, मन भनेको चित्त होइन। मन के हो त भन्दा मन भनेको सूक्ष्म शरीर हो। ध्यान दिएर सुन्नु होला, मन भनेको सूक्ष्म शरीर। हामीसँग तीनवटा शरीर छ। हाम्रो उपसभामुखज्यू पनि यहीँ हुनुहुन्छ, मान्यज्यू, उहाँले पनि ध्यान दिएर सुन्नु होला। हामीसँग तीनटा शरीर विद्यमान छ। कहिलेकाहीँ हाम्रो नेताहरूलाई पनि यसरी सुनाउनु पाए पो अनि देश सप्रिन्थ्यो कि भगवान, यति छ कामना। त्यो हलमा गएर वाचन गर्न पाइन्न होला उपसभामुखज्यू। नेताहरूलाई यहीँ आएर वाचन सुन्नका लागि म आग्रह पनि गर्न चाहन्छु। हाम्रो शरीर जम्मा तीन किसिमको छ। एउटा स्थूल, अर्को सूक्ष्म, अर्को कारण। पश्चिमाहरूले बुझिसकेका छन् अहिले। म यसपालि अमेरिका जाँदाखेरि अस्ति भर्खर आएको, म 10-12 दिन मात्रै भयो। त्यहाँ गएर मेरा गोरा भक्तहरू पनि हुनुहुन्छ, नेपाललाई बुझ्नु भएको छ, क्रिस्चियन छोडेर हिन्दू बन्नु भएको छ, वैदिक सनातन धर्ममा लाग्नु भएको छ। उहाँहरू भन्नुहुन्छ, we do have three kinds of body within one individual. One is gross body, another is subtle body, another is causal body. हाम्रो धर्म अध्ययन गरेर उनीहरू चाहिँ बुझिसके हामीसँग तीनटा शरीर विद्यमान छ भन्ने कुरा। हामी चाहिँ खालि त्यही कृष्णका कुरा, आमाका कुरा, बाउका कुरा, जीवनका कुरा हामीले बुझेनौँ। सयौं वर्षदेखि पुराण वाचन गऱ्यौँ हामीले, तर हाम्रो भक्तलाई परिवर्तन गराएनौँ। अनि हामी रोइलो गर्छौँ, हाम्रो धर्म छोडेर अर्को धर्म गयो गयो भनेर रोइलो गर्छौँ। हामीले हाम्रो भक्तलाई सही ट्र्याकमा दिने, लैजाने, धर्म बुझाउने, जीवन बुझाउने भने वैदिक सनातन धर्म कसैले पनि छोड्दैन। यो मेरो ठकुवा हो। हामीले त नबुझाएर, यो कमजोरी मेरो कमजोरी हो, असुरलाई अरूलाई दोष दिन्न। किनभने धर्मको ठेक्का लिएर हामी हिँडेका छौँ, धर्म व्याख्या गर्न हामी हिँडेका छौँ। हामीले राम्रो ज्ञान नदिएपछि अनि भक्त तिल मिलाएर अन्त जान्छ कि जाँदैन, अनि धर्म परिवर्तन हुन्छ कि हुँदैन। त्यसैले सबभन्दा पहिला त हामी गुरुहरू परिवर्तन हुन जरुरी छ। हामीसँग तीनवटा शरीर विद्यमान छ। भगवान श्री हरि कपिलदेव भगवानले देवहूतिलाई दिएको ज्ञानमा एउटा शरीर चाहिँ यो जलाइदिएमा खरानी हुने, त्यसै छोड्दामा स्याल कुत्ताको बिष्टा भएर जाने, गाडिदिएमा माटो भएर जाने हो। यो चाहिँ नाशवान छ। अहिले भर्खर हेर्नुहोस् त, पशुपति आर्यघाटमा लास जलिरहेको छ। यो चाहिँ स्थूल शरीर हो, यो चाहिँ नाशवान शरीर हो। अब योभन्दा पर एउटा शरीर छ, जान्नु होला, त्यसलाई भनिन्छ सूक्ष्म शरीर। के रे? सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीरभित्र के के पर्छ? चित्त, बुद्धि, मन, अहंकार इत्यादि पर्छ। चित्तले चिन्तन गर्छ, चिन्तन बढी भयो भने चिन्ता बढ्छ, चिन्ता चित्तबाट आउँछ। मनले इच्छा गर्छ, विचार जन्माउँछ, कल्पना गर्छ, यस्तो भइदिए पनि हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, अमेरिका जान पाए हुन्थ्यो, भिजा लागे हुन्थ्यो, काठमाडौँमा तीनटा घर भए हुन्थ्यो। यो मनले गर्छ। मनको काम के हो? सङ्कल्प गर्ने, विचार पैदा गर्ने, इच्छा गर्ने, यो मनको काम। त्योभन्दा पर बुद्धि छ। बुद्धिले के गर्छ? निर्णय गर्छ। तपाईँ व्यापारी बन्नुभयो, व्यापारी बन्नका लागि पहिलो सङ्कल्प मनले गर्छ। व्यापारी बन, काम गर, अगाडि बढ भनेर बुद्धिले भन्छ। मनपछि बुद्धि, मनलाई नियन्त्रण गर्ने काम बुद्धिले गर्छ। त्यो पनि सूक्ष्म शरीरभित्र पर्छ।
अनि त्योभन्दा पर अहंकार, अहंकार भनेको म भन्ने भाव, अभिमान भने होइन। तपाईँ यहाँ पुराण सुनेपछि आफ्नै घरमा जानुहुन्छ, या डेरा छ भने डेरामा जानुहुन्छ। किन भन्दाखेरि तपाईले त्यो डेरा या त्यो घर मेरो हो भन्ने अनुभूति गर्नुभएको छ, त्यहाँ अहंकार जोडिया छ। तपाईले गाडी पार्किङमा रोक्नुभयो या स्कुटी रोक्नुभयो, मोटरसाइकल रोक्नुभयो, यहाँबाट जानुहुन्छ अनि आफ्नै स्कुटी मोटरसाइकल या गाडी टिपेर जानुहुन्छ घर। किन भने त्यो गाडीसँग तपाईँको सम्बन्ध जोडिएको छ, अहंकारको सम्बन्ध, त्यो मेरो हो भन्ने भाव छ। छोरा मेरो हो, छोरी मेरो हो, परिवार मेरो हो, बन्धुवर्ग आदि मेरो हो। अनि मलाई कसैले आत्मसम्मानमा ठेस पुग्ने काम कसैले बोल्यो भने अहंकार, त्यो अहंकार जाग्छ र म चाहिँ ए मलाई यसो भन्ने, म रिसाइहाल्छु। ध्यान दिएर सुन्नुहोला, मैले असाध्यै ठुलो विज्ञान बताउँदैछु यहाँहरू। हो, यो चिजलाई, यो चारवटा चिजलाई सूक्ष्म शरीर भनिन्छ। बुद्धले पनि त्यही भन्नुभयो, यो ग्रस बढी मरे पनि, यो चाहिँ भौतिक शरीर मरे पनि सूक्ष्म शरीरको अस्तित्व नाश हुँदैन। वेदले पनि त्यही भनेको छ, यो शरीर मरे पनि अर्को जन्ममा जाने कारण भनेको यो मन हो। यो मन भनेको सूक्ष्म शरीर हो। त्यही भएर मन मुक्त भयो, जीवन मुक्त भयो। मन मुक्त भएन फेरि जन्म लियो, स्वर्ग जाने, नरक जाने, फेरि जन्म लिने, संसारमा भड्किने भने सबै कुरा भनेको मन हो। त्यही भएर मनको विज्ञानलाई बुझ्ने काम गर्नुहोस्। यहाँहरू समक्ष मैले हिजो ज्ञान प्रवाह गरेको थिएँ, ध्यान दिएर सुन्नुहोला। मैले हिजो प्रसङ्ग के भनेको थिएँ सजन भने, योग आध्यात्मिक पुंसां मतुनि श्रेयसायिमीं अत्यन्त परत्र यत्र दुःखस्य च सुखस्य च। अब सुखबाट दुःखबाट सर्वथा निवृत्त भएर आनन्दको मार्गमा जानका लागि सबैभन्दा उत्तम मार्ग भनेको अध्यात्म योग नै हो। अब यो अध्यात्म योग भने के हो? आध्यात्मिक बन्ने भन्छन् व्यक्तिलाई, यो व्यक्ति फलानु आध्यात्मिक गुरु भन्छन्, अनि यो आध्यात्मिक सन्त भन्छन्, म चाहिँ आध्यात्मिक छु भन्छन् कोही। के हो अध्यात्म भने? अध्यात्म भनेको पूजा गर्ने, पाठ गर्ने, नित्य कर्म गर्ने, तीर्थ गर्ने, व्रत बस्ने, ध्यान गर्ने, यस्तो गर्ने, मन्दिरमा जाने, सोमबार व्रत बस्ने, अनि मन्दिरमा गएर घण्टा बजाउने, त्यो चाहिँ अध्यात्म हो कि के हो? भन्दा अध्यात्म त्यो होइन। अध्यात्म भनेको आफूलाई खोज्ने, आफूलाई बुझ्ने, आफूतिर शान्ति खोज्ने, आफूतिर आनन्द खोज्ने, आफूतिर अनन्य परमात्माको बोध गर्ने, परमात्मालाई साक्षात्कार गर्ने, ईश्वरी सत्ता मनैभित्र छ भनेर मनलाई अनुसन्धान गर्ने, मनलाई बुझ्ने काम गर्ने, मनको विज्ञान बुझ्ने अनि चेतनाको बोध गर्ने अध्यात्म योग भनेको त्यही हो। भगवान परमात्मा कपिल देवले देवहूतिलाई दिएको ज्ञान तृतीय स्कन्ध श्रीमद् भागवतमा अध्यात्म योग भनेको चाहिँ सुख र दुःखबाट निवृत्त भएर आनन्दको मार्गमा जानका लागि सबभन्दा उत्तम मार्ग भनेको अध्यात्म योग हो। त्यसैले अध्यात्म योग यसरी बुझ्नुहोस्, आफूलाई परमात्मासँग जोड्ने, आफूलाई परमात्मासँग जोड्नका लागि पहिला आफूलाई चिन्ने। सबैभन्दा ठुलो विज्ञान भनेको आफूलाई चिन्ने विज्ञान हो। व्यक्ति संसारलाई जितेको हुन्छ तर आफ्नो मनबाट हार्छ। ध्यान गरेर सुन्नु होला, संसार विजय गर्न अगाडि बढेको हुन्छ, आफ्नो मनसँग हार्छ। त्यसैले मनको सन्तुलन, व्यवस्थापन र नियन्त्रण गर्ने तरिका अध्यात्म योग भने त्यो। यसरी ईश्वर बाहिर होइन, मनैभित्र भगवान परब्रह्म परमात्माको बोध गर्ने, बाहिर होइन परमात्मालाई मनमै साक्षात्कार गर्ने त्यो विधिको नाम हो अध्यात्म योग। हरिराम न सम्झेर पो, न सम्झेर पो, सम्झे हरि मनैमा न सम्झेर पो,
रे न सम्झेर पो, न सम्झेर पो, सम्झे हरि मनैमा न सम्झेर पो, न सम्झेर पो, न सम्झेर पो, सम्झे हरि मनैमा न सम्झेर पो। हरि बोल राधे।
त्यो भनेर सोध्नु भएको छ।
प्रश्न गर्ने भक्तजनलाई हार्दिक साधुवाद व्यक्त गर्छु। सज्जनहरू, हाम्रो शरीरलाई जान्नका लागि सबभन्दा पहिला हामीसँग, मैले धेरै ठाउँमा प्रवचनमा भनेको छु, हामीसँग प्याजको पत्रै पत्र जस्तो 5वटा लेयर छ, पत्र छ। एउटा अन्नमय यो कोष, यो बाहिरी, यो जलाइदिएमा खरानी हुने, त्यसै छोडिदिएमा साल कुत्ताको बिष्टा भएर जाने, गाडीमा माटो भएर जाने, यो चाहिँ शरीर बाहिरी शरीर हो, यसलाई भनिन्छ अन्नमय। यो अन्न नभइकन बाँच्दैन, पानी नभइकन बाँच्दैन। त्योभन्दा पर, त्योभन्दा अलि सूक्ष्म प्राणमय छ। प्राणका लागि हावा चाहिन्छ, अक्सिजन भन्छन्, त्यो हावा नभइकन हामी बाँच्दैनौँ, प्राणमय कोष। त्योभन्दा पर हामीलाई चलाउने भनेको मनमय कोष छ। मनमय कोषले चाहिँ मन, विचार, सङ्कल्प इत्यादि पैदा गर्ने, निन्द्रा नलाग्ने, आनन्दले बस्ने, यो सबै मनको काम हो। डिप्रेसन हुने, यो सबै मन, त्यो मनमय कोष हो। त्यो मनमय कोष उजागर गर्नका लागि विचार शुद्धिकरण गर्नुपर्छ। जसरी अन्नमय कोषको खुराक भनेको आहारा हो, त्यसै गरी मनमय कोषको खुराक भनेको विचार हो। विचार शुद्धिकरण गर्नु। त्योभन्दा पर विज्ञानमय कोष छ शरीरमा, त्योभन्दा पर त्यो विज्ञानमय कोषमा प्रज्ञा छ, विवेक छ। त्योभन्दा पर चाहिँ आनन्दमय कोष छ, आनन्दमय कोषमा ज्ञान छ, त्यसलाई भनिन्छ आत्मा। त्यही भएर यो समग्र 5वटा कोषलाई श्रीमद् भागवतले 24 तत्त्व भनेर व्याख्या गरेको छ। त्योभन्दा पर चाहिँ त्यो प्रज्ञा बोध गर्ने आयामलाई, श्रुतमय प्रज्ञालाई, ज्ञानको आयामलाई त्यो आत्मा भनेको छ। त्यो जोड्दा चाहिँ 25औं तत्त्व हुन्छ। त्यही भएर हामीले पञ्चतत्त्व भनेर चाहिँ हाम्रो शरीरको व्याख्या गर्ने काम हो। हाम्रा धेरै गुरु गुरु आमाबाट पञ्चतत्त्व, पञ्चमहाभूत भनेर व्याख्या गर्नुहुन्छ, त्यो चाहिँ गलत हो। हाम्रो वैदिक दर्शनले 24 तत्त्व भनेको छ। हाम्रो शरीर बन्नका लागि जम्मा 24 तत्त्व चाहिन्छ। के के तत्त्व? पृथ्वी यो खँदिलो वस्तु, तेज हामीसँग तातो छ, जल पसिना आइरहेछ, पृथ्वी तेज जल, वायु भनेको नाकबाट जाने हावा, प्राण अपान व्यान उदान समान, पञ्चप्राण छ। अनि गएर चाहिँ आकाश भनेको छिद्र पालोहरू, तन्मात्रामा 5वटा तन्मात्रा छ हामीसँग, शब्द, स्पर्श, रूप, रस र गन्ध। शब्द हाम्रो बोली पनि छ, स्पर्श छुन पनि सकिन्छ, रूप आकृति नै छ, रस पनि छ, गन्ध पनि छ। 5 5 जोड्दा 10वटा भयो। अनि श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, यानि कि आँखा, कान, नाक, जिब्रो, छाला, 5वटा ज्ञानेन्द्रिय छ। यो हामीलाई जे कुराको पनि खबर गर्ने काम चाहिँ ज्ञानेन्द्रियले गर्छ। जस्तै मेरो प्रवचन यहाँहरूले कसरी ग्रहण गर्नुभएको छ भन्दा कानले, मलाई कसरी हेर्दै हुनुहुन्छ भन्दा आँखाले। केही चिज खानुभयो, कहाँबाट तपाईँले त्यो खानाको चाहिँ स्वाद लिनुहुन्छ भन्दा जिब्रोले। केही चिज छ कि छैन भनेर चाहिँ स्पर्श गर्नुहुन्छ केले भन्दा छालाले। सुगन्ध दुर्गन्धको अनुभूति केले गर्नुहुन्छ भन्दा नाकले। त्यसलाई घ्राणेन्द्रिय भनिन्छ। त्यसलाई भनिन्छ 5 तत्त्व, पञ्च ज्ञानेन्द्रिय। अघिको 5, दोस्रो 5 र अहिले 5 जोड्दा 15 भयो। त्यसमा 5वटा कर्मेन्द्रिय छ, हात, खुट्टा, मलद्वार दुईटा र मुख छ। बाघ पाणी पाद उपस्थ पायु भन्छ त। भगवान कपिलले, परमात्माले बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब त्यसमा 4वटा तत्त्व विद्यमान रहेको छ, जसलाई अन्तःकरण भनिन्छ। अघि नै मैले भने सूक्ष्म शरीर जस्तो अन्तःकरण, चित्त, बुद्धि, मन, अहंकार। चित्तको चिन्तन, मनको संकल्प, बुद्धिको निर्णय, अहंकारको अभिमान, हाम्रो व्यक्तित्व भनेको यही चारवटा चिज हो। चारवटा चिज। अनुहार खस्कने पनि चारवटा चिज मध्ये एउटाले। चिन्ता लाग्यो भने चित्तमा चिन्ता भयो, अनुहार खस्क्यो। त्यहाँ पुराण सुन्दा सुन्दै ज्वरो कोठेर जान मन लाग्यो, त्यहाँ विचार आयो, मनले सङ्कल्प गर्यो, मन प्रधान भयो। काठमाडौँमा घर बनाउने निर्णय चाहिँ बुद्धिले गर्यो। अनि म र मेरो भन्ने भावना पैदा भयो, त्यो चाहिँ अहङ्कारले गर्यो। चारवटा चिज व्यक्तिको व्यक्तित्व हो, त्यसलाई 20 र 4 जोड्दा 24 भनिन्छ। त्यो 24 भन्दा पर चाहिँ एउटा तत्त्व विद्यमान छ, त्यो तत्त्वको नाम हो, सामान्य जनले त्यसलाई पुरुष भन्छन्, ज्ञानी ध्यानी जनले त्यसलाई 25औं तत्त्व भन्छन्, हामी जस्तो नजान्ने जनले, सामान्य जनले त्यसलाई आत्मा भन्छौँ। आत्मा भने पनि, पुरुष भने पनि, 25औं तत्त्व भने पनि एउटै हो। त्यो परमज्योति, त्यो परमज्योति शक्ति रहन्जेल तपाईँ हिँड्नुहुन्छ, बोल्नुहुन्छ, चल्नुहुन्छ। यहाँ करेन्ट छउन्जेल यो लाइट बल्छ, यो माइक बोल्छ, यो एसीले हावा दिन्छ, पंखा चल्छ। करेन्ट बन्द गर्नुहोस् त, अहिले सब बन्द हुन्छ। त्यो करेन्ट भनेको तपाईँ भित्रको आत्मा, त्यसलाई भनिन्छ 25औं तत्त्व हो। त्यही चिजको बोधलाई आत्मज्ञान भनिन्छ। त्यो चिज चाहिँ तपाईँ हो, किनभने त्यो चिज कहिले नाश हुँदैन। त्यही त्यो तपाईँ भनेको त्यही हो। यो चिज चाहिँ नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छौँ हामी। त्यही भएर त्यो बोध गर्नका लागि मैले चाहिँ जीवनमा CBM भन्ने गरेको छु। हाम्रो आयु तीन किसिमको छ सज्जनहरू, एउटा क्रोनोलोजिकल, अर्को बायोलोजिकल, अर्को मेन्टल। क्रोनोलोजिकल भनेको तपाईँ 1 वर्ष हुनुभयो, 2 वर्ष हुनुभयो, 3 वर्ष हुनुभयो, 4 वर्ष हुनुभयो, बढ्दै जानुभयो, 50 वर्ष हुनुभयो, जन्मदिन मनाउनु भयो, ह्याप्पी बर्थडे टु you भन्दै मनाउनु भयो, त्यो बढ्दै जान्छ। 70 वर्षमा पनि आमा ह्याप्पी बर्थडे टु you कति जाँगेर आएको आउनु पनि रिस उठेर आउँछ कहिले त। त्यो चाहिँ क्रोनोलोजिकल बढिजान्छ, जहिलेसम्म मरिन्न त्यो बेला बढिरहन्छ, त्यो हामीले रोकेर रोकिन्न। अर्को एज, अर्को आयु भनेको चाहिँ बायोलोजिकल। 50 वर्षको उमेरमा पनि यो मान्छे त 30 वर्षको जस्तो लाग्छ भनेको त्यो चाहिँ उसको बायोलोजिकल जैविक आयु तन्दुरुस्त भएको। त्यो चाहिँ हामी जति बढ्यो आयु त्यति चाहिँ घटे जस्तो हुनुपर्छ। 30 वर्षको उमेरमा 50 जस्तो लाग्ने भयो भने हाम्रो सिद्धियो। अर्को मेन्टल एज भन्छ। मेन्टल एज भनेको चाहिँ मानसिक आयु। मानसिक आयु चाहिँ जति उमेर बढ्यो बढ्यो झन् झन् ज्ञान बढ्दै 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 जाने, अनुभव बढ्दै बढ्दै जानेमा 50-60 नागेपछि मेरो शुद्धि छैन, म त बिर्सिन्छु, यही चिज यही राखेँ, खै कहाँ राखेँ कहाँ राखेँ, मेरो होसै छैन भन्छौँ नि हामी। त्यो चाहिँ मेन्टल एज झन् बढ्न पर्नेमा घट्यो। किन भन्दा हामीलाई चिन्ता लाग्यो, हाम्रो चित्त बुद्धि मन अहङ्कारको सन्तुलन भएन। आजबाट चित्त बुद्धि मन अहङ्कार यो चारवटा चिज जसले हामीलाई चलाएको छ, हाम्रो व्यक्तित्व छ, यो चारवटा चिज सन्तुलन गर्नुहोस्, त्यहीबाट तपाईँलाई शान्त हुन्छ, त्यहीबाट तपाईँलाई आनन्दको सुरुवात हुन्छ, त्यहीबाट तपाईँलाई नयाँ जीवनको शुभारम्भ हुन्छ। हामीले त जीवन जिउने कला नजानेर हो। त्यही भएर जीवन जिउने कला सिक्नुहोस्। त्यसका लागि विचार कम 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 गर्दै जानुहोस्। एकपटक सबैलाई मेरो अनुरोध छ, खप्तड बाबाको विचार विज्ञान भन्ने पुस्तक एकपटक अध्ययन गर्नुहोला। त्यसैले भगवान कपिलदेव परमात्माले देवहूतिलाई दिएको ज्ञान, भगवान परमात्मा प्रभुका परम भक्त राजा परीक्षितलाई शुकदेव स्वामीले जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको यो 24 तत्त्वले बनेकोमा यो संख्याको निरूपण गर्ने यो दर्शनलाई सांख्य भनिन्छ। सांख्य भनेको आफूभित्रको शरीर विज्ञानलाई बुझेर शरीरको तत्त्व जान्नु, त्यसलाई सांख्य। योग भनेको जोड्नु, योग भनेको चाहिँ तनलाई मनसँग जोड्नु, मनलाई बुद्धिसँग जोड्नु, बुद्धिलाई प्रज्ञासँग जोड्नु, प्रज्ञालाई ज्ञानसँग जोड्नु, ज्ञानलाई आत्मासँग जोड्नु, आत्मालाई परमात्मासँग जोड्नु, त्यही भएर जीवनलाई परमात्मासँग जोड्नु, समग्रमा योग भनेको त्यही। तत्त्व ज्ञान नपाउन्जेल कर्म गर्नु, तत्त्व ज्ञान नपाउन्जेल कर्म गरेको जस्तो गर्नु, तत्त्व ज्ञान प्राप्त गरेपछि अरू काम गर्न पर्दैन। मरिन्छ कि भनेर औषधि खाने चलन, कहिले नमर्ने अजर अमरको बुटी यानि कि कहिले नमर्ने चाहिँ अमृत प्राप्त गरेपछि त्यो चाहिँ कुनै चाहिँ डाक्टरको औषधिको कुनै जरुरी पर्दैन। त्यही भएर आत्मज्ञान प्राप्त गरेपछि अरू काम पूजापाठ नित्य कर्म तीर्थ व्रतको काम छैन। हामीले सबै गरेको, यो तीर्थ गरेको, व्रत गरेको, धर्म गरेको, चार धाम गएको, व्रत बसेको, अनेक गरेको के कामका लागि भन्दा आत्मज्ञानका लागि। त्यसैले आत्मज्ञान हाम्रो परम लक्ष्य हो। आत्मज्ञान भएपछि परमात्मा बोध हुन्छ। आत्मज्ञान नहुन्जेल तीर्थ गरे पनि, व्रत बसे पनि, चार धाम गए पनि, जे जे कर्म गरे पनि परमात्मा बोध हुन सक्दैन। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु,
सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु,
यी तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
रे सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग।
त्यसका लागि भगवान कपिल देवले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुभएको छ। त्यसको लागि जोड्नका लागि सबैभन्दा ठुलो कुरो चाहिँ समर्पण चाहिन्छ। समर्पण भनेको अरू केही होइन, समर्पण भनेको चाहिँ भक्ति हो। भक्तिमा पनि भगवान परमात्मा कपिलले निष्काम भक्ति भन्नुभएको छ। अकाम सर्वकामो वा मोक्ष काम उदार देव तीव्रेण भक्ति योजन यजत पुरुषम परम। भूपाली स्केल दिने भगवान श्री वासुदेव परमात्माको बारेमा व्याख्या गर्ने क्रममा चाहिँ त्यो भक्ति कुन भक्ति सर्वोच्च भक्ति हो भन्दाखेरि हामी चाहिँ सामान्य भक्ति गर्छौँ। एउटा भक्ति चाहिँ अर्काको रिस राग गरेर भगवानलाई पुकारा गर्छौँ, अरूको बिग्री जाओस् भक्ति जाओस् भन्छौँ। दोस्रो चाहिँ आफ्नो उन्नति प्रगति होस्, भगवान परमात्मा मेरो छोराको अमेरिकाको भिजा लागोस्, मेरो घर बनोस्, मेरो रोग निको होस् इत्यादि कामना गरेर भक्ति गर्छौँ। यो चाहिँ सामान्य कोटिको भक्ति। त्योभन्दा पर चाहिँ हे भगवान परमात्मा हजुरलाई पाऊँ प्रभु, मुक्ति हुन पाऊँ, स्वर्ग जान पाऊँ, परमधाम जान पाऊँ, गोलोक जान पाऊँ, मेरो भगवान परमात्मा यो जीवनलाई मैले अन्तिम जीवन बनाउन पाऊँ, भगवान परमात्मा म मुक्त हुन पाऊँ भनेर कामना गरिन्छ। त्यो भक्ति पनि उत्तम भक्ति होइन। भक्ति सबभन्दा उत्तम के हो त भन्दा भगवान कपिलले परमात्माले देवतालाई भन्नुभएको छ, लक्षणम भक्ति योगस्य निर्गुणस्य युदारितम अहैतुके व्यवहिता या भक्ति पुरुषोत्तमे। हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, बोल्दा पनि, जे गर्दा पनि म चाहिँ ईश्वरीय अंश हो, ईश्वरभन्दा म फरक छैन, ईश्वरसँग जोडिएको छु, म ईश्वरभन्दा केही पृथक छैन, फरक छैन भन्ने भावले परमात्मासँग नित्य निरन्तर जोडिएर परमात्माकै भएर कर्म गरिन्छ भने निष्काम भक्ति भनेको त्यही हो। जहाँ अरूसँग तुलना हुँदैन, जहाँ अरूको रिस हुँदैन, त्यति मात्र होइन मेरो महाराज, मुक्तिको चाहना पनि हुँदैन। न नाकपृष्ठम न च पारमेष्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धेर पुनर्भवं वा वाञ्छन्ति यद् पाजरज प्रपन्न। कुनै पनि विषयको अभिलाषा होइन, कुनै पनि व्यक्तिको चाहना होइन, मुक्तिको चाहना पनि होइन। मलाई मुक्ति पनि चाहिन्न, हे मेरो भगवान परमात्मा हजुरको नाममा मेरो चित्त सदैव लागिरहोस्, हजुरको प्रेममा सदैव समर्पित हुन पाऊँ, मेरो जीवनको अभिलाषा भनेको यही हो। जसले यही भन्छ भने सर्वोत्तम भक्त भनेको त्यही हो जसले कामना गर्दैन त्यो भक्त मात्रै मुक्त हुन्छ, जसले कामना गर्छ त्यो भक्त मुक्त हुँदैन। त्यही भएर तपाईँ मुक्त हुन चाहनुहुन्छ भने आजबाट भगवानसँग कामना छोडिदिनुहोस्। त्यसलाई भनिन्छ निष्काम भक्ति। यही हो निष्काम भक्ति। हाम्रो परम पूजनीय परमादरणीय पिताश्री प्रातस्मरणीय वासन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले 2038 सालमा एउटा भजन बनाउनु भएको थियो। हामीलाई थाहा छैन, 2038 साल आजभन्दा 44 वर्ष अगाडि उहाँले बनाएको भजन अहिले सार्थक भएको छ। उहाँले के भजन बनाउनु भएको थियो? हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
कहिले नभुलौ, कहिले नभुलौ, हातमा काम मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ, कहिले।
हातमा काम भनेको चाहिँ विज्ञान, मुखमा राम भनेको ज्ञान, ज्ञान र विज्ञान। हातमा काम भौतिकवाद, मुखमा राम अध्यात्मवाद, आध्यात्मिक चिन्तन। त्यसैले यो चिज दुईटै चिज नभई हुँदैन जीवनमा। आन्तरिक शान्तिका लागि राम, बाह्य समृद्धिका लागि काम। बाबालाई एउटा मैले अनुरोध गरेँ, कोष बाबु, कोष एकछिन बाबालाई अनुरोध गरेँ। मैले अमेरिकामा प्रवचन गर्दाखेरि के भनेको थिएँ भने नि, स्वामीजी बाबाजी हजुर पनि यसपालि हामी दुवै सँगै अमेरिकामा थियौँ, भर्खर भर्खर आएका। अमेरिकामा काम छ, अमेरिकामा दाम छ। अमेरिकामा काम छ, अमेरिकामा दाम छ। अमेरिकामा नाम छैन, अमेरिकामा राम छैन, अमेरिकामा आराम छैन। जीवन काम र दामले मात्रै नचल्ने रहेछ सज्जन, त्यसका लागि आराम र राम पनि चाहिँदो रहेछ। काम, दाम र नाम भनेको भौतिकवाद हो, नाम र आराम, राम र आराम भनेको अध्यात्मवाद हो। त्यसैले राम भनेको मनको शान्ति हो, अरू केही होइन। राम भनेको आनन्द हो, त्यो आनन्दको अर्को नाम प्रेमानन्द हो, त्यो आनन्दको अर्को नाम सच्चिदानन्द हो, त्यो आनन्दको अर्को नाम परब्रह्म हो, परमात्मा हो। परमात्मा भन्नुहुने आनन्द हो। त्यही आनन्दलाई हामी राम भन्ने गर्छौँ। त्यही भएर जीवनमा अरू छोडे पनि आनन्द नछोड्नु, आनन्द भनेको राम हो। त्यही भएर जीवनमा अरू छोडे पनि राम छोड्ने काम नगर्नु। भगवान कपिल देवले देवहूतिलाई दिएको ज्ञानमा मनुष्य योनि कसरी प्राप्त हुन्छ भन्ने विषयको लागि जब बाबाको शुक्रकीट आमाको डिम्बाभित्र प्रविष्ट हुन्छ, कर्मणा दैव नेत्रेण जन्तुर्देव पपत्तय स्त्रिया प्रविष्ट उदरम पुंसुरेत कर्णाश्रय कललम त्वेकरात्रण पञ्चरात्रण बुद्बुदम दशाहेन तु कर्कन्दु यस्य अण्डम तत परम। कर्मको प्रभावले गर्दा विभिन्न योनि पार गरेर जब व्यक्ति मनुष्य योनिमा जान्छ, मनुष्य योनिमा पनि एकपटक बाबाको शुक्रकीट आमाको डिम्बाभित्र प्रविष्ट हुँदाखेरि अरबौं अरब शुक्राणुहरूमा मनुष्य बन्ने क्षमता हुन्छ। त्यो मध्येमा अरब अरब मध्येमा 79 करोड 79 लाख 79,979 छोडेर हामी एउटा बनेर आउँछौँ। त्यही भएर हाम्रो दर्शनले के भन्छ? दुर्लभो मानुष देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शनम। पहिलो मनुष्य जीवन पाउन गाह्रो। अब यसै प्रमाण विषयबाट गएर बाबाको शुक्रकीट आमाको डिम्बाभित्र प्रविष्ट भइसकेपछि कलम त्यो रात रहन पहिलो दिनमा कल्ल पानीको फोका जस्तो बच्चा बन्छ। 5 रातमा बुदबुद रूप हुन्छ, 10 दिनमा बयरको दाना आकार बन्छ, चनाको दाना आकार बन्छ। 1 महिनामा उसको शिर निस्कन्छ, 2 महिनामा हात पाउ अङ्गको विभाग हुन्छ, 3 महिनामा नङ रौँ अस्थि चर्म स्त्री पुरुषको चिन्ह, छिद्र इत्यादि उत्पन्न हुन्छ। 4 महिनामा मांसादि सबै सातै धातुहरू उत्पन्न हुन्छ। 4 महिनापछि प्राण प्रवेश गर्छ। त्यो प्राण प्रवेश गरेपछि आत्मिक अस्तित्व, जैविक अस्तित्व उसमा रहन्छ। अनि खान्छ बच्चाले, कहाँबाट खान्छ भन्दा नाभिबाट खान्छ। आमाले जे खायो बच्चाले त्यही खायो। आमाले चिसो खायो बच्चालाई जाडो, बच्चा तातो खायो बच्चालाई गरिम भयो। अनि आमाले चाहिँ पिरो अमिलो र टर्रो खायो बच्चालाई चर आयो। आमाको पेटमा आमाले जे खायो बच्चालाई त्यही हुँदा बच्चालाई पीडा भयो। अनि बच्चालाई पीडा भएपछि भगवान पुकार गर्यो, भगवान मलाई जसले जन्म दिन खोज्दै हुनुहुन्छ, हे मेरो प्रभु, म हजुरको जीवनभर दास बन्नेछु, सेवा गर्नेछु, बाहिर आएर भगवानको भक्ति गर्नेछु, मलाई बाहिर निकालिदिनु पर्यो, आमाको पेटमा मलाई अत्यन्तै गाह्रो भयो। बच्चाले ध्यान गर्यो। ध्यान गरिसके पछाडि अनि बच्चाको पेटबाट आमा 10 महिना परिपूर्ण गरी, आमाको पेटबाट बच्चा 10 महिना परिपूर्ण गरिकन बाहिर निस्क्यो। बाहिर निस्केपछि बाल्य अवस्था खेल्दैमा गयो। यो खेल्दैमा, भाँडाकुटी खेल्दैमा, अहिले त ग्याजेट खेल्दैमा, मोबाइल खेल्दैमा, अनि आइप्याड खेल्दैमा, अहिलेका बच्चाहरू खुवाउन पनि आइप्याड चाहिने भयो अहिले, मोबाइल नभइकन नखाने त्यस्तो बनाइसके। 80 वर्षकी हजुरआमा नातिलाई बाबुले खाएन आइप्याड देऊ न भन्छन् उनी चाहिँ फेरि रिस उठेर आउँछ मलाई। त्यही भएर बाल्य अवस्था खेल्दैमा गयो, तरुण अवस्था तरुण तरुणीमा लाग्दैमा गयो, वयस्क भयो, प्रौढ भयो, विवाह गर्यो, घर धन्दा चलाउने त्यही चिन्तामा जिन्दगानी गयो। 60-70 वर्ष उमेर काटेपछि वृद्ध भयो, चिन्तैमा जिन्दगानी गयो। अब धर्म गर्ने कहिले, आफूलाई चिन्ने कहिले? आफूलाई चिन्नका लागि समय कुर्नु पर्दैन। आज मैले एउटा स्ट्याटस हालेको छु कि मेरो फेसबुकमा, यहाँहरूलाई जानकारी होस्, दिनबन्धु पोखरेल भन्ने फेसबुक स्ट्याटसमा यहाँहरूले दिनदिनै नयाँ नयाँ ज्ञान पाउनुहुन्छ। यहाँहरूले मलाई फलो गर्नुहोला, नयाँ नयाँ ज्ञान पाउनुहुन्छ। मैले के भनेको छु आज भने, तपाईसँग अहिले भएको समयको उसलाई दोस्रो समय दिने समय छैन उसँग। अहिले जुन समय छ नि, यो समय चाहिँ त्यत्तिकै जाओस्, अर्को दिन गरौँला भन्नुहुन्छ तपाईँ। यो समयले तपाईँलाई यही समय दोस्रो पटक दिँदैन। त्यही भएर जुन दिन तपाईँसँग जे समय छ त्यसको सदुपयोग गर्नुहोस्, यही दिनबाट तपाईँको भाग्य खुल्छ। त्यही भएर जीवन बदल्नका लागि समय बदल्नुहोस्। त्यही भएर आजैबाट परमात्मा बोध गर्न पनि आजै सङ्कल्प गर्नुहोस्। कतिपयले के भन्छन्, हाम्रो जयबहादुर सरलाई पनि मैले भने, कतिपयले के भन्छन् भने यो धर्म गर्ने चाहिँ बुढेसकालमा हो, तीर्थ गर्ने, व्रत बस्ने, धर्म गर्ने बुढेसकालमा, एकदम गलत कुरा। त्योभन्दा गलत कुरा केही भएन। तपाईँले जीवन बोध गर्नका लागि, जीवन विज्ञानको बोध गर्नु, आफूलाई चिन्न जान्नका लागि आजैबाट सुरु गर्नुहोस्। जब जागे तब सबेरा, जुन बेला जाग्नुभयो त्यही बेला सबेरा हुन्छ। आजैबाट सुरु गर्नुहोस्। आँखा देख्न छोडेपछि धर्म गर्ने, आफूलाई चिन्ने, कान सुन्न छोडेपछि, अङ्ग प्रत्यङ्गले काम गर्न छोडेपछि अनि परमात्मा चिन्ने, कहाँबाट चिन्ने? परमात्मा चिन्नका लागि पहिले अङ्ग तन्दुरुस्त हुनुपर्छ। परमात्मा चिन्नका लागि शरीर चाहिन्छ, शरीर तन्दुरुस्त। शरीर तन्दुरुस्त नभएको बेलामा, भएको बेलामा अरू अरू काम गर्ने, शरीर जब जीर्ण हुन्छ नि धर्म गर्ने, त्यो गलत कुरा। आफूलाई चिन्नका लागि शरीर जीर्ण भएर होइन, त्यो बेलामा होइन, आजैबाट सुरु गर्नुहोस्। अनि मर्ने बेला भयो, बुढेसकाल लाग्यो। मेरो महाराज मर्ने बेलामा वायु नोत कर्म तोत्तार कफ समृद्ध नाडिकम कास श्वास कृतियास कण्ठे घुरघुरायत, कण्ठमा घुरघुर घुरघुर आवाज निक्लन्छ। मर्ने बेला भयो। मर्ने बेलामा श्रीमती चाहिँ श्रीमान मर्ने बेलामा ए मेरो श्रीमान, ए मेरो पतिदेव, मलाई सँगै लिएर जानुस् भन्छन् मुखले। मरेको लास चाहिँ फेरि जुरुक्क उठेर तान्न लाग्यो भने उनी पनि चुकुल्लाएर अर्को तलामा गएर बस्छन्। श्रीमती पनि सँगै जाने होइन। 2-4 दिन पीडा हुन्छ, 10-8 दिन पीडा हुन्छ, एक वर्ष होला श्रीमतीलाई। श्रीमती बिचरा एक वर्षसम्म चाहिँ शोक गरेर बस्छिन्। श्रीमान त त्यति पनि गर्दैन। श्रीमान श्रीमतीको क्रिया गरेको 13 दिनको दिन मिटिङ बोलाएर अर्को बिहा गर्ने सुरु गर्छ। श्रीमान त त्यति नै गर्छ। त्यही भएर श्रीमान पनि मेरो होइन, श्रीमती पनि मेरो होइन। अब छोरा हो त भनौँ न, छोरा चाहिँ पशुपति आर्यघाटसम्म मात्रै हो। बुहारी झन् कुरै नगरौँ अर्काकी छोरी, छोरी पनि 2 दिन माइत आएर रोए जस्तो गर्ने। यो शरीर त मेरो होइन मेरो महाराज, शरीर त सँगै जाँदैन, संसारमा के मेरो हुने हो। त्यही भएर आजैबाट आफूलाई चिन्ने कोसिस गर्नु, आजैबाट भगवत भक्तिमा आफूलाई समर्पित गर्ने काम गर्नु, यो नै जीवनको आयाम हो। जय राम। एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
खै त ताली, सबै जागौँ, सबै उठौँ, सबै नाचौँ।
जय हो।
एक दिन चाहिँ जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर।
पिंजडा तोडेर पंछी उडेर,
पिंजरा तोडेर
उडेर गुडै छोडेर।
भर न पर भर न पर जान्छ पन्छी उडेर गुडै छोडेर।
खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार झुलेको।
किन हो चटकै धर्म भुलेको।
हेर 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 किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुले साँझ झर्दैछ,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ।
मान्छे नै मर्दैन जस्तो गर्दैछन्।
कहिले काखमा हे कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। राधे हरि बोल।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो।
जीवन सफल हे राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हाड र मासुमा छाला लेपेको
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को छैन चिनेको,
कहीँ छैन ठेगाना कहाँ हो हिँडेको।
कहीँ छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला ए जाने कहाँ होला, उनी रामलाई थाहा होला जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुडै छोडेर। भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुडै छोडेर। हेर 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 जान्छ पन्छी उडेर गुडै छोडेर। हेर हेर जान्छ पन्छी उडेर गुडै छोडेर।
जय बोलो श्री हरि भगवानको।
जय हो।
यसले भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले आदरणीय नारायण गुरुको नाममा स्थापित संस्था नारायण पोखरेल प्रतिष्ठान, जसको तत्त्वावधानमा, जसको संरक्षक हामी आफै छौँ, जसको तत्त्वावधानमा, जसको मुख्य संयोजन भूमिकामा नेपालमा चार धाम मध्ये एउटा धाम बनेको छ बद्री नारायण धाम। नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट सीतापाइलाबाट थोरै पश्चिम धार्के हुँदै जानुहुन्छ नि पश्चिमतिर, धार्के जाने बाटो छ नि सीतापाइलाबाट, त्यहीँ नजिक जङ्गलको बिचमा पर्यावरण र प्राकृतिक मनोरम वातावरण अत्यन्त चाहिँ सुशोभित भएको दिव्य स्थानमा बद्री नारायण धाम रहेको छ। आज बिहान हाम्रा परम वन्दनीय, परम पूजनीय, प्रातस्मरणीय श्रोत्रिय ब्रह्मनिष्ठ श्री श्री 1008 महामण्डलेश्वर कृष्णानन्द स्वामी कालिदास बाबा हाम्रो धाममा सवारी भएको थियो। उहाँको आगमनले हामी अत्यन्त गदगद छौँ। हाम्रो टिम अत्यन्त प्रसन्न छ। बाबालाई यस मानेमा म हार्दिक सम्मान, अभाव र कोटि कोटि सम्मान वन्दना, कोटि कोटि नमन व्यक्त गर्दछु। र यहाँहरू पनि बद्री नारायण धामको दर्शन गर्नका लागि आउनुहुनेछ भन्ने मैले हार्दिक अभिलाषा लिएको छु। नारायण गुरुको नाममा स्थापित संस्थाले बनाएको नारायण गुरुलाई श्रद्धाञ्जली दिन पनि आइदिनुहोस्, किनभने हरेकको घरमा युट्युबमा अहिले नारायण गुरुका स्वरहरू गुन्जायमान हुन्छन्। भलै उहाँको पाँच भौतिक शरीरको अवसान गरिएको 20 वर्ष भए पनि उहाँलाई अहिलेसम्म तपाईँहरूले स्मरणमा राख्नुभएको छ, उहाँलाई आफ्नो मस्तिष्कबाट हटाउनु भएको छैन नारायण गुरुको सम्मानका लागि। र चार धाममध्ये एक धाम बद्रीनारायण धामको दर्शनका लागि यहाँहरू सबै पाल्नुहुनेछ भन्ने म अभिलाषा लिन्छु। म विदेश गइनँ भने, काठमाडौँ बाहिर भइन भने म त्यहीँ रहन्छु र मसँग पनि भेट हुन्छ। यहाँहरू सबैलाई म बद्रीनारायण धाममा चुले निम्ता भन्न चाहन्छु। आउने जति एकपटक ओमकार ध्वनिले ओम भनेर आउने वचन मलाई दिनुहोस् त। ओम। सबैको आगमन हुनेछ भन्ने मैले व्यग्र प्रतीक्षा गर्दै प्रतिष्ठान की केन्द्रीय उपाध्यक्ष समाजसेवी आदरणीय दिदी भवानी देवकोटाजी आउनु भएको छ। सँगै मातृशक्ति केन्द्रकी केन्द्रीय उपाध्यक्ष गीता तिमिल सिन्हा, कोषाध्यक्ष गीता केसी, इन्दिरा रिसाल, उमा बिडारी जो युवा शक्ति उपाध्यक्ष हुनुहुन्छ, कल्पना बस्नेत, माधव बस्नेत, भगवती बिडारी, रीता अधिकारी लगायत चाहिँ हाम्रा मातृशक्ति दिदीबहिनीहरू आउनु भएको छ। एकपटक झन्डै झन्डै 15-16 वर्षदेखि यो टिमले मलाई साथ दिएको छ। मैले एक्लै त्यत्रो धाम बनाएको होइन, मैले सङ्कल्प मात्र लिएको हो। बनाउने टिम एकपटक यो टिमलाई, मातृशक्ति दिदीबहिनीलाई भक्तजनको ताली दुई हात उचाली उचाली जय होस्। ए साथमा हाम्रो मातृशक्ति यहाँ नाम किन नलेख्या, मातृशक्ति उपाध्यक्ष प्रतिष्ठानकी केन्द्रीय सदस्य अत्यन्त आध्यात्मिक दिदी हुनुहुन्छ आदरणीय राधा देवी पाण्डे दिदी पनि सँगै हुनुहुन्छ, उहाँको नाम लेखाएर रहन्छ यहाँ। ल जय होस्, सबैको जय होस् भन्ने कामनाको साथमा हाम्रो वरिष्ठ उद्घोषक प्रिय भाइ कोष भारद्वाज केही भन्दै हुनुहुन्छ, उहाँलाई यो ध्वनि यन्त्रमा प्रदान।